हेलो गाइस, सबैजनालाई नमस्ते, गुड मर्निङ, शुभ बिहानी। साथीहरू, आज चाहिँ म बिहान बिहान तयारी भइसकेको छु, लगभग 8 बजिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, हुस्सु लागिरहेछ होइन। म चाहिँ इलाम टु बिर्तामोड जान लागिरहेको छु। साथीहरू, मेरो चाहिँ गाडी आइसकेको छ, झन्डै मोबाइल झरेन, झन्डै मोबाइल झरेन। ल अब भाइ कता हो, कता हो? यता बस्नु ल एकछिन, अरू छ मान्छे? ल साथीहरू, म गाडी चढेँ है। झापा। ल अब म 10 रुपियाँ कम छ, 240, 250 होइन, ठिक छ? कोही बेला मिलाउँला है। ल साथीहरू, म चाहिँ लागेँ अब हिँडेर। भाइको यो गाडीको चाहिँ यहाँसम्म रहेछ। म चाहिँ अब अलिक परसम्म जानु छ। ऊ पर त्यहाँ मोबाइल सेन्टर छ बनाउने, त्यहाँ एकछिन जानुपर्ने छ मोबाइल बनाउनुको लागि। सो अब बिहान बिहान आइपुग्यो, मान्छे सुनसान छ, चल बर्खाले पनि होला है। अनि साथै फेरि एसएलसीको रिजल्ट पनि हिजो आइसकेको छ। सम्पूर्ण हाम्रो जति पनि हुनुहुन्छ भाइहरू एससी दिने, उहाँहरूलाई बधाई छ। पास जतिजनाले गर्नुभयो, फेरि पनि ब्याक लाएर बस्नुभएको छ, उहाँहरूलाई पनि शुभकामना छ। राम्रो पढ्नु होला, राम्रो पढेर एक्जाम दिनु होला है त, शुभकामना। अब ल साथीहरू, पर पुगेपछि एकचोटि। ल साथीहरू, म चाहिँ आमाको मोबाइल बनाउन जानु पर्यो। हाम्रो आमाको मोबाइल चाहिँ अब डिस्प्ले गएको थियो नि त साथीहरू। अनि डिस्प्ले गएको कारणले म चाहिँ मोबाइल त्यहाँ विशेष मोबाइलको कामको भएर आएको, मोबाइल बनाउनको लागि। सो मोबाइल बनाउने ऊ पर छ, भान्जा उयो भन्नेमा ऊ माथि। अनि सो साथीहरू, मोबाइल एकखेप चेकअप गर्नु पऱ्यो। ल मोबाइल सेन्टर आइपुग्यो। अघि बिहानै आइपुगेको थिएँ 9:30तिर, यहाँ दोकानै खोलेको थिएन। सो फाइनली मोबाइल सेन्टर आएको छु। अब मेरो आमालाई चाहिँ मोबाइल चाहिबस्छ, बुढी मान्छे छ, हेरिबस्नुहुन्छ। मोबाइल चाहिँ मेरो यहाँ छ। यो सायद जे कुन हो मोबाइल, स्यामसङ हो। भाइ, यसको डिस्प्ले अलिक गएको छ भन्नाले त्यो आफै गएको, के कस्तो छ, कति के हो, कसो हो, छ कि छैन?
महँगै पर्छ दाजु यसको लागि।
हजुर,
महँगै पर्छ जस्तो हो।
हेरौँ त, सोधौँ त।
एलसिडी चेक गर्छु ल।
हुन्छ, चेक गर्नुहोस्। भाइले महँगै पर्छ होला भन्दै हुनुहुन्थ्यो, हेरौँ सो के हुन्छ। फेरि मोबाइल छैन भने चाहिँ हाम्रो आमालाई, मेरो आमालाई चाहिँ अब बिचरा बोर हुन्छ, बुढी मान्छे। अब जतिखेर पनि त्यो भोइस अफ अनि नेपाल आइडलहरू हेरिराख्नुहुन्छ कि मोबाइलमा, दोकानमा। अब दोकानमा यसो बस्यो अनि मोबाइल हेरिराख्नुहुन्छ। सो त्यही भएर चाहिँ मोबाइल बनाइदिनु लिएको आमाको। अब होला जस्तो, आज होला जस्तो छ, छैन, होला जस्तो छैन जस्तो छ साथीहरू। ल त साथीहरू।
बिहान फिदिमा ग्युगत्तो। निश्चेषङ।
लिम्बू भाषा।
कुमारे रमा।
ल कति लाग्छ अरे यो बनाएको डिस्प्ले फेरेको?
2500।
2500। राम्रो तगडा। फेरि आज 2 दिन एक हप्ता चलाएर फेरि 2500 त झेरा हुनु भएन नि फेरि।
त्यो त्यस्तो होइन कि।
हजुर।
त्यो ओरिजिनल पनि होइन। त्यसको चाहिँ कपी हो।
तर टिक्छ होला नि त।
त्यो नझारिकन चलाउनु भयो भने अब आफूमा छ त्यो चलाउने।
टिक्छ हो।
यतिको चाहिँ फोल्ट चाहिँ आउँदैन, चलाउने चल्छ मजाले।
ए, एक घन्टा बादमा बनिन्छ त?
एक घन्टामा गर्छ।
ल, एक घन्टादेखि 2 घन्टा।
ल त्यस्तै एक घन्टा जस्तै।
ल सुरु गरौँ। अनि यो मेरो मोबाइलको कभर छ यसको,
कुन हेडफोन?
यो यसको छैन छैन है। ल भाइ, ल पैसा दिनुपर्छ अहिले।
बनाएपछि दिनु।
ल ल बनाइराख्नु ल, यो खोल राखिराख्नु त। ल सो 2500 रुपियाँ लाग्ने भयो, बनिने भयो है साथीहरू। ल म आइपुगेँ फेरि एकखेप सोध्नुलाई। मेरो मोबाइल बन्ने कि बन्नेन होला? कता हुनुहुन्छ? मैले मोबाइल दिएको थिएँ नि त अघि स्यामसङको डिस्प्ले गएको। ल रेडी भएको जस्तो छ। एउटा चार्जर पनि लानु छ, ए डाटा केबल लानु छ। ल साथीहरू बनिसकेको छ। के हो यो? नेक्स्ट नेक्स्ट देखाउँछ त, के हो यो? स्किप। ओके छ नि भाइ? भाइ ओके छ नि? ल फाइनली बनिसकेको छ। अब उयो छैन नि त वाइफाई। लोन जिरो पैसा छ। ओके ल ओके छ नि झ्याम्मै। ल यसमा लाग्ने डाटा केबल दिनु त, डाटा केबल खालि। ल ल साथीहरू अब मोबाइल बनिसकेको छ है त। अब फाइनली जाने बेला हुन आँट्यो है। ल ल साथीहरू म चाहिँ खाना खान लागिरहेको छु। मैले चाहिँ हाम्रो आन्टीलाई चाहिँ फ्राई राइस बनाइदिनु भनेको छु, भोटी माम। अनि आन्टीले चाहिँ भोटी माम बनाइदिँदै हुनुहुन्छ। अब टक्कै बसेर खाने हो, चट्टै पिरो पिरो होस् है। मेरो खाजाहरू आइसकेको छ। सो
त्यो केही नहुने क्या, दुख्दा पनि नदुख्ने, त्यो सुन्निँदा पनि नसुन्निने।
ल
भोटे
ल साथीहरू यहाँ खाना मेरो आइसकेको छ। नेपालीमा शुद्ध भुटेको भात, अब अहिलेको अङ्ग्रेजीमा चाहिँ फ्राई राइस अरे। अब कस्तो बनाउनु भएछ अब आन्टीले, सो अब म टेस्ट गर्नेछु है।
खाएको नानी हामी। अचम्मै अचम्मै, अब कहिले जानुहुने उता फेरि?
अब सबै कागजपत्रहरू मिल्दा
त्यो पैसा बन्द गरेर कि साथीले।
लुनु चाहिँ को मम्मी हुनुहुन्छ?
कति छ कति कति मन्तर।
मम्मी र एकजना बहिनी छ। कसलाई दिनु अरे? आन्टी चम्ची छैन? चम्ची छैन?
चल्छ।
चम्ची।
चम्ची।
बेल्चा। चम्ची बेल्चा
हुन्छ,
आफूले राख्नु पाइन्न, के गर्नु?
राख्नु नि।
के गर्नु राख्नु?
आफू चाहिँ आउँदै
दामी बनाउनु पर्छ आन्टीले।
अब पैसा साथी खानालाई
म त केही नै निन्द्रा लागेर त्यो प्रेसर लो भएछ कि के भयो?
साथीले पठाइदिन्छ, नरालाई दिन्छ, सब भन्छ। चाहियो भने चलाउनु नि भन्नु भन्दैन, नरालाई दिँदैन।
गाह्रो छ।
यहाँको थुप्रो छ त हौ।
यो अरूको पैसा नि, यी सामान ल्याउने पैसा, लगिदिनु पर्ने सामान, कोहीको के अरे, कोहीको के, अर्कोको कोपी खुर्सानी किनेर ल्याइदिएको।
ल साथीहरू खाना खाएर बातचित गर्छु है। ल साथीहरू म चाहिँ सैलुन आएको छु। अब केस काट्नु पऱ्यो, अलिअलि छाट्नु पऱ्यो। अस्ति केटाहरूले केस काटेको अलिक छोटो राख्दैछ, राम्रो देखेन। अब यो छेउछेउ मात्रै मिलाउनु पऱ्यो है त। सैलुन आएको छु। ल को काट्ने केस?
यसलाई नि कसरी भन्दाखेरि यसलाई एकदम स्लोप होइन, यो यता नछुने, ए पछि यो छ नि यो उठेको, यसलाई चाहिँ चट्टै त चटक्कै बनाउनु पऱ्यो। ल एकदम स्पेसल। ल ल साथीहरू, म चाहिँ अब केस काटेँ है त। काटेपछि मस्त। साथीहरू, म चाहिँ सब्जी मन्डीतिर छिरिसकेको छु। अलिकति सब्जी लानु पर्यो घरतिर। अनि गरम मसलाको, यो गरम मसलाको पाउडर कि खै कुन हो?
गरम मसला त सिद्धिरहेछ, यही पनि राम्रो छ।
ए सिद्धे छैन होला त्यसो।
हिजो सिद्धिएको छ।
यो बेसार हो, यो यो यो
बेसार त यो त खोर्सानी। खोर्सानी।
ए यो तितिरे है, छैन है उयो गरम मसला।
गरम मसला छैन।
त्यही गरम मसला छैन अब
पुरा 5 केजी।
ल गरम मसला पनि रहेन रहेछ। अलिक सब्जी किनेर लानु पऱ्यो यता। के के छ बिर्तामोडको सब्जी मन्डी हो। म चाहिँ कता छिरौँ भनेपछि
हाँ?
यो सिमला मिर्च दिनु न मलाई एक पावा। सिमला मिर्च एक पावा।
टमाटर त्यहाँ क्यारेटमा छ हाल्नु न।
यो कसरी हो पाडे काँक्रा? यो पाडे काँक्रा कसरी हो?
150।
आमामा 150। 100को छैन? सानोबाट सानोबाट छैन है।
100को छैन दादा।
आमा 150 एक तरिका।
नानी यो काँक्रा हाल्दै त दुईवटा झोलामा। ऊ ढाके तान्नु र उता जान्नु दादा, उता खानु।
मलाई भन्नुभएको ए बहिनी एक पावा सिमला मिर्च हालिदिनु त।
होइन तपाईँ भर्ता दाजु खनाउने क्यारेटमा
त्यो साथीहरू अब घर जाने बेलामा हुनु आँट्यो। अब यो सब्जीहरू किनेर ट्याक्कै घर जाने।
कहाँ छ पुग्दैन।
फिल्म हेर्नु भनेर आएको आउनुहोस् है, तर फेरि अल्छी लाग्यो मलाई अनि फिल्म हेर्नु गइनँ।
यहाँ ल्याइदिनु न कतैबाट यहाँ खनाइ बनाइदिनु।
फिल्म चाहिँ दानवी खै पूजा शर्माको फिल्म र गमाएको बाटो हेर्ने भनेर दुइटामा एउटा हेर्ने भनेर आएको। सो आज हेर्न पाइएन, ठिकै छ। सब्जी किनेर जाने हो है त। ल एक पावा गाजर पनि। अनि के लैजाउँ? टमाटर कसरी किलो हो?
टमाटर 70 रुपियाँ।
70। ल टमाटर 1 किलो। ल ल साथीहरू, कतिजना हुनुहुन्छ?
म
नाच्नु नाच्नु ल, म पनि देखाइदिन्छु।
ल साथीहरू, दादाजी क्या हो गया, भारी हो गया?
हो गया।
बस क्या लेके आए आप? बिचरा बुढो मान्छेलाई यो यत्रो भारी बहुत धेरै गाह्रो भयो है। हेर्नु त ल साथीहरू, बुढो मान्छेलाई यो बाटोमा।
हो। ल साथीहरू, अब म चाहिँ गाडीमा चढिसकेँ। ल अब म चाहिँ
हान्नै पर्छ अरे, औषधिले काम नगरे।
अब जानु पर्यो। यता पेसेन्जर गर्मीमा खाचा खाच भइरहेछ। आमामा होइन गर्मी। ए अब झापाको गर्मी बेसरी खाइयो। अनि
हान्ने बानी भएपछि अरूले जाति हुँदैन कि।
इलामतिर सुरु गर्ने हो जाने। ल।
सिआरपी भनेको के हो? हो यो 10 पुगेको रहेछ कि बढेर।
तर के भएको थियो नि अब हामीले
ए सिआरपी भनेको के हो?
साथीहरू, यहाँ चाहिँ हाम्रो गाडी जाममा परेको छ। यहाँ के भन्दाखेरि चाहिँ उहाँ चाहिँ ट्र्याक्टरको टायर यति टायर पङ्चरले गर्दाखेरि आम्मा सबै जाम पऱ्यो मान्छेहरू। ए सरी सरी, आम्मामा यतिले गर्दाखेरि सबै जाममा पऱ्यो गाडीहरू। ए गाडीको ताती यति थियो, आम्मामामा यहीँ छ्याप्पै गाडी सबै छेकिएछ। त्यो सानो ट्र्याक्टरले गर्दाखेरि पङ्चर टायर फुस्किएर झरेछ। यहाँ चाहिँ यत्रो भिड जाम। ल म चाहिँ घर आइपुगेँ साथीहरू। सो फाइनली
खाजाहरू दिए।
खाजाहरू दिएको बहिनीलाई? ए ल
राजेश दाइलाई अब भेट्दिनँ भनेको भने त्यहाँ आउँछ गाडी।
हो
अघि त्यो तिनवटा गाडी गएको पनि हेरेँ, रोकेन गाडी। अनि अहिले त्यहाँ त्यो गाडी रोकेको आयो।
रोकेन। ल साथीहरू आइपुग्यो है घर फाइनली।
खत्म, bye bye, tata, good bye, गया।